मगरको बुहारी राईको छोरी हो नि फेरि साम्पाङे हो। 9 मुठा लट्यायो, 36 मुठा मेथी साग 100 रुपियाँको उतापट्टि दिनु अरे भन। ए आउनु। र भिडियो एडिट गर्नु त आमा म निन्द्राले 100 रुपियाँ गम्बुट भनेको बल्ल बल्ल मिलाएर 800मा। यसरी खाने हो जिन्दगीमा नि। के को कुवाउनु भनेको त पानी नआएर यस्तो भएको क्या। क्यामेरा देखेर त। मेथी साग खानुको फाइदा चाहिँ उखालेर जोतेर हाने अर्को साग। Hello everyone, good morning, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Didya. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ कहाँ हिँड्दैछु भन्दाखेरि म यहाँ बारीमा आउँदैछु, बट ला फिर्के सार्न आएको त पानी त मरेछ कि फुस्क्यो गाइज। पानी फिर्के सार्न आएको त फिर्के नै छैन, फिर्के छैन अरे, पानी नै मरेछ। यहाँनिर चाहिँ आज चाहिँ यो साग टिप्नु पर्ने हुन्छ गाइज। ल हेर्नुहोस् त, टक्कसँगले अलिक घाम झुल्किरहेछ हाम्रोतिर आज चाहिँ। अनि मैले यो साग टिप्नु पर्ने हुन्छ गाइज। यहाँनिर आज टिप्ने, भोलि फेरि अर्को छरी जाने। आज यो सागको पैसा के कस्तो हुन्छ, कति थाप्छु, म हजुरहरूलाई अपडेट गराउने नै छु। सो अहिले चाहिँ यहाँनिर पानी मैले फिर्के लगाएको थिएँ, यो फिर्के त हाँसी पो राखेको रहेछ, छैन हो, यस्तो छ। खासमा चाहिँ म यहाँनिर फिर्के सारेर भ्लग बनाउँदै आएको त पानी नै मरिसकेछ गाइज। एक घन्टा पनि पानी दिँदैन, हिजो आएन। अनि सबैतिर भन्दैछ पानी आएन, पानी आएन भन्दैछ। सो त्यही हो, हाम्रो गाउँको अवस्था चाहिँ, हलचल चाहिँ यस्तो छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ बिहानी पखको घाम लागेको टिलिक्कसँगले दामी छ गाइज। अनि यो मेथी साग, यो मेथी सागको कसले चिन्नुहुन्छ यो चाहिँ? अनि यो मेथी साग खानुको फाइदा चाहिँ साथीहरू, यसले चाहिँ ठन्डीमा चाहिँ ठन्डी काट्छ, अनि शरीरहरू यसो जिउ दुखेको पनि आराम मिल्छ भन्ने यसको चाहिँ यो सागको चाहिँ रहस्य छ। सो त्यही भएर यो चाहिँ ठन्डी महिनामा मात्रै हुन्छ है साथीहरू। अनि अब यसलाई भरे टिप्ने हो, यो साह्रै बढेन, अनि त्यही भएर यसलाई चाहिँ अब भरे टिपेर कति मुठा हुन्छ, के हुन्छ, कसरी बेचिन्छ, म भरे अपडेट हजुरहरूलाई देखाउने नै छु। सो यस्तो छ साथीहरू। अनि फेरि यसलाई अब भोलि चिसो चिसोमै जोताएर अनि लट्टे साग फेरि हानिहाल्नु पर्नेछ। चिसोमै उखालेर जोतेर अर्को साग हानिहाल्यो भने त चिसोमै उम्रिन्छ नि त। सो पानी पनि अलिक कमी नै छ, त्यही भएर बारी चिसो हुँदा हुँदै साग हानिहाल्नु पर्यो भनेर आज चाहिँ टिप्छु। अनि भोलि चाहिँ फेरि यसमा छरेको भिडियोहरू देखाउने नै छु। आज टिपेको, भोलि छरेको है साथीहरू। अनि यस्तै छ आजको अपडेट, खासै केही हुँदैन। आजको दिनभरिमा के कस्तो गरिन्छ त्यही भिडियो हाल्ने हो साथीहरू। अनि हजुरहरूले यतिखेरसम्म यो भिडियो हेरेर लाइक गर्नुभएको छैन भने फटाकसे लाइक गर्नुहोला है त साथीहरू। अनि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टको लागि मेरो तर्फबाट हजुरहरूलाई धेरै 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 भन्दा धेरै धन्यवाद। Thank you so much है साथीहरू। अनि यस्तै हो या हजुरहरूले स्कुलको गाडीहरू पनि आइसकिसक्यो। अनि आज चाहिँ घाम पनि लागिरहेछ, हुस्सु पनि लागिरहेको छ। यस्तै छ आजको अपडेट गाइज। अनि हाम्रो धरान 5 देवी गाउँको वेदर यस्तो छ। यता भयो हाइवे, यता हाइवे हो गाइज। अनि यता यस्तो छ हाम्रो आजको मौसम। यता तलतिर यस्तै छ। यता धरान 4 परिगयो, यता धरान 5। ल साथीहरू, अब खानपिन बनाएर खानुपर्ने हुन्छ। बिहान यसो हल्का गहुँ साहुँ डुलियो, सागमा पानीहरू फिर्के सिर्के लाएर, फिर्के लगाएर आधी सोरो चाहिँ भिजायो, आधी चाहिँ भिजेन।
पानी आइपुगेन, पानीले पुगेन। सो यस्तै छ। अनि अब म गएर खानापिना बनाउने, खाने। अनि यहाँ तल नन्द बहिनीको श्रीमान अस्ति बिरामी भनेको थियो नि त, मेरो देउरानी बहिनीको, उहाँको हस्बेन्डलाई चाहिँ काठमाडौँबाट ल्याइसक्नु भएको छ अस्ति शनिबार। सो हस्पिटल कुदाइले हेर्नु जानु भ्याएको छैन। सो आज जानेछौँ। अब उहाँ अब जानु चाहिँ जाने हो, तर भिडियोमा आउँदैन, किनभने बिरामी हेर्नु जाने हो, भिडियो बनाउनै जाँदै कुरा, अब भिडियो बनाउँदै जाने कुरा आउँदैन साथीहरू। सो अपडेट चाहिँ गराइराखेको, हामी चाहिँ जान्छौँ अनि बिरामी भेटेर, बिरामीको अब बिरामीलाई भेट्नु गएर आएपछि चाहिँ मैले साग टिपेको भिडियो चाहिँ हजुरहरूलाई देखाउने छु है। बिरामी भेट्नु गएको चाहिँ भिडियो आउँदैन, किनभने अब बिरामी अब त्यस्तो अवस्थामा भ्लग बनाउने कुरा आउँदैन साथीहरू। त्यही भएर हरेक कुरा होइन, हरेक ठाउँमा क्यामेरा तेर्साउनु अलिक गाह्रै पर्छ। सो त्यही भएर है साथीहरू, ल अब म चाहिँ खानपिन गरेर फेरि भेट्छु है। एक राउन्ड घुमेर आएर अब अर्ग्यानिक कोला खाएर चाहिँ यहाँ मैदानमा उत्रिनु पर्यो नि, होइन फुलचुङ्गे? भान्जाले के हेर्छ को भए पो यहाँ त होइन, कोलातिर त आँखा छैन। ऊ बारीमा फिर्के कहाँ छ हेर फ्यालेको। लु दाजुभाइ, लु यता फुन्चु हामा गर। यी शान्ति बहिनी, ए मेरो खेतालीहरू यता छ है। कोला खानु नि, झप्री कोला हो। लु है कोला खाऊँ।
कोला पनि के हो?
यी अब यसरी यसरी खानु नि। यो उयो केरा हो क्या, यो माथिको अर्ग्यानिक पो हो त, के के गरेको।
यसको के भएको यो कालो त नि?
यो धेर पाकी पठाएको। यसरी गरेर खाने हो क्या यसलाई।
मेथीको धनी चाहिँ यस्तो छ, बिन्दास यहाँ। यहाँ उखाल्नुपर्छ भन्ने छैन, ऊ खेताला बोलाएर ऊ चाहिँ त्यहाँनिर फेरि
यसरी गर्ने यसरी खाने हो जिन्दगीमा नि।
आफू त्यहाँ छोरा भुल्लाउँदै यहाँनिर गर्दैछु, मेथीको धनी चाहिँ यता बिन्दास छ है फेरि। सबै खोला दिएर भुलिरहेछ त्यही पनि।
खाएर है सुरुमा खाएर चाहिँ हेर्नु क्या, बाहिरकोसँग कम्पेयर नगर्नु नि, भित्रको हेर्नु। के को कुवा राखेको हुन्छ, कान्छा काकाले हिजो कि अस्तिको दिन ल्याइदिएर त्यो त्यत्तिकै नखाएको मैले पनि। चिनी मल त झन् एकचोटि मात्रै लगाएको हौ।
एकचोटि बाक्लो लाग्यो यहाँ हेर त, सेतै दाना।
त्यो त दाना मल हिजो अस्ति भर्खर हालिदिएको। ल गाइज, मैले बिहान टिप्ने भनेको साग चाहिँ यही हो। यहाँ दोस्तीहरू एउटा त्यहाँ होला।
खालि पेप्सी छ भने लिएर आउने।
यही हो साग आजको हाम्रो टिप्ने। मेरो फेरि यो दाहिने हात करै पर्दैन र क्या, फेरि त्यही माथिको अपाङ्ग पनि यति साह्रो अपाङ्ग भइयो कि जिन्दगानीमा छ्या।
पिरामा नबसी त सक्नु है शान्ति, पिरा पनि थिएन र।
ठुलो ठुलो किन बाँधिराख्नु त तिनीहरूलाई। हेर्नु नि त्यो त गएको।
ए कुन्ताको राम्रो।
ओए कहाँ कुदेको? यसलाई यहाँ क्यामेरा देखेर त आइज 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 आइज। कहाँ आएको त मेथी घारीमा? कहाँ आएको तेरो? हो गाइजहरूको भिडियो बनाउनु दिँदैन त हौ, खेदाएर खेदाएर खेदाएर। यहाँ नि यसलाई खानुपर्छ ल।
डढेको सडेको सबै अनि त्यो छान्दा त सकिहाल्छ नि।
छान्यो भने त अहिले हात लागि एक हुन्छ होला। के गरेको यो? हँ? गर्नु हुँदैन ल, हुँदैन ल, यसरी बाँध्नु पो पर्छ त। लु हाममा गर। उइँ होरिएर अरे।
त्यो बोलाउँदाखेरि तर्सिने डराउने छैन। अहिले पिट्छु है म फुलचुङ्गेलाई। यहाँ छ, ल्याउ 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 ल्याउ। के गर्नु गाइज, मुठा बानेको मुठा बान्नु पनि दिँदैन।
सानो हुँदा चाहिँ एकछिन भए पनि आनन्द, एकछिन खेदाइदियो भरे एकछिन होइन अब केही हुन्छ। ए होमवर्क गर्ने यो नै भनेको टेर्ने कराउनु पर्छ नि। स्कुल अन्त जाने पैसा स्कुल जाने।
ए हुँदैन हौ सानो,
तर अरू केही त्यो दिएर
केही दिँदा पनि हुँदैन। भएभरको दोरी मैले दिएको होइन अरे, उसलाई मैले छुको चाहियो। गाह्रो छ अहिले त, भ्लग बनाउनु पनि नदिने रहेछ। आम्मामा
को हो त्यो होइन कि क्या
गाइज, भ्लग बनाउनु पनि दिँदैनन् छोरोले।
होइन
खोइ कहाँ टाउको निकालेको छ हौ?
राखेको छ त्यो
कहाँ टाउको निकालेको हो र हौ त्यो?
टाउको निकालेर देखेर बोलाउँदा भनेर नि।
होइन होइन, टाउको निकालेको होइन। ए उसले फिर्के ल्याइदिनु नि, बरु फिर्के खेलाओस्। मर्नु चाहिँ मरेको हो,
कम्तीमा नि 4 किलो, कल्पनाले त तल्लो टारमा 4 किलो हाल्ने, 4 किलो त हुनुपर्छ। अनि चाहिँ
मरेको पनि हो नि गाइज हो, मरेको पनि हो।
मर्ने भाग हाल्नुपर्छ।
रहेछ त। बढीलाई काम गर्नु नदिने हो, काम नगर्नु कतिखेर सक्नु? हाँ खोइ के हो पारा? जिउ अगाडि लु यहाँ बस ल ल। जाऊ जाऊ, कहाँ जान्छौ जाऊ जाऊ। को नि है कोरोना लाग्यो के लाग्यो है? मरेर भिडियो एडिट गर्नु त आमामा निन्द्राले झ्याप हुन्छ। बल्ल बल्ल एडिट गरेर सुत्यो। अनि सुतेपछि ठहरै फेरि बिहान मात्रै बिम्जिने हो नि। अनि यसलाई राख्नु, भोलि त यहाँ जोतेर हानी पो हाल्ने। मुठा बानेको साथीहरू गाह्रो छन्। ए माथि गएको छ अरे। ए गाह्रो छ बाबै, नानी चेपी चेपी काम गर्नु सघाइदिँदैछन् दोस्तीले। सिरफुङ्गेहरूको यति लामो लामो थियो मेथी भन्दै थियो हाम्रो प्रकाश दाजुले 52ले 52.5ले झारेको भन्दै थियो मेथी। 52.5 अरे मुठा, 52.5 रुपियाँ मुठा अरे, 8 आना। त्यति त नछोडेको अरे त, 52.5 नछोडेको अरे त। सिरफुङ्गे, सिरफुङ्गे हौ। त्यतिको चाहिँ हुनुपर्छ है मान्छे भएपछि, हिसाब सिधा सिधै गर्ने खालको। ए आन्टी दिदी आउँदै रहेछ।
600 रुपियाँ गम्बुट भन्दै अरे, बल्ल बल्ल मिलाएर 800।
600 रुपियाँ गम्बुट भनेको बल्ल बल्ल मिलाएर 800मा हौ। त्यस्तो मान्छे चाहिँ दोकानेले पायो भने साह्रो रमाई रमाई गर्थ्यो होला, दिन्थ्यो होला। ऊ कुसुमले भने जस्तै अरूलाई हो भने 200 रुपियाँ, तपाईँहरूलाई 150 रुपियाँ भनेको अरे। अनि अरू होइन, अरू बेला त हामी 150मा ए 250मा जान्थ्यौँ कि कतिमा भन्दै भन अरे भनेर हँसाएर।
त्यसो भनेको
होइन हौ, शुक्र भाइ र कुसुम बहिनी गएको अरे होइन सफारीमा। अनि
कहाँ बजार माइती हौ जाँदा
माइती जाँदाखेरि अरे, अनि त्यसपछि चाहिँ अरूलाई भए चाहिँ 200 रुपियाँ हो होइन। अनि
अरूलाई होइन हौ,
त्यसै भनेको सुनेको थिएँ मैले, कसो हो। अनि भन्यो अरे होइन, यति दिनु तपाईँहरूले चाहिँ भन्यो अरे क्या। अह म त 150 रुपियाँ
100मा भन्दा त 150मा चाहिँ लान्छु भन्यो।
ए 150मा लान्छु भन्यो अरे होइन कि कसो, शुक्रे भाइले पो कहानी सुनाएर। अनि त्यसपछि चाहिँ अनि तपाईँहरूलाई चाहिँ 100 रुपियाँ दिनु नि भन्यो अरे क्या। 100 रुपियाँ होइन, हामी त यतिमै जान्थ्यौँ भन्दै खोइ कतिमा दलाल गरेको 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 अरे क्या उसले पनि।
100 रुपियाँ दिनुभन्दा ऊ चाहिँ होइन हामी 150 रुपियाँमा जान्छौँ कि के भन्दै भनेर अरे एक करोड लागेको अरे त। अनि शुक्र भाइ चाहिँ चुप्पो लागेर ओर्लेर भाडा तिरेर हिँडेको अरे। अझै पनि ऊ चाहिँ गनगन गरिबस्छ अरे क्या बाटैभरि, सधैँ हामी 150मा जान्थ्यौँ किन 100 रुपियाँ दिएको भन्दै ऊ चाहिँ गनगन गरिबस्छ अरे क्या।
200 रुपियाँ भयो। 200 रुपियाँ दुईजनाको, तर 150 दिने कि कसो भनेर।
यसले हेर्दैछ यहाँ क्यामेरामा गएको देखेर पुरा हेर्दै आउँदैछस्। स्याल छ नि स्याल होइन, खै यता हेर, यता हेर।
कल्पना जङ्गु भालेहरू
कुन चाहिँ? ऊ जा भाउमाउ समात्नु, जा जा भाउमाउ समात्नु जा। किन केही फरक हेर त, केही फरक परेन। यहाँ चाहिँ नआइज न भाइ, यहाँ नआइज क्या। लु साह्रै पो हत्तु बनायो त, अब चाहिँ देख्दैन कि त। कहाँ छोडेर आएछ बडीले क्यामेरा? हँ? कहाँ छोडेर आयो बडीले क्यामेरा? हेर न बडीले क्यामेरा कहाँ छोडेर आयो भने कि फर्केर हेर्दैछ। कति साह्रो बुझेको हो न यो। ऊ अब देख्यो गएको हेर मस्किँदै जाँदैछ। घरमा चाहिँ त्यो स्ट्यान्ड पनि हेर्दैन, यहाँ चाहिँ त्यो स्ट्यान्डलाई कसरी खेदोर आएको? हेलो फुलचुङ्गे, अब म कान थुनेको अरे, दुइटा कान पो थुन्छ त। के गर्नु, छोराले भ्लग बनाउनु नदिएर बिजोग छ, क्यामेरा खेदाएको खेदाएको छ। ल गाइज, हाम्रो चाहिँ साग यत्रो यतिको मुठा यति यति मुठा भइसकिसक्यो, अत्तालेर 20 मुठा साग आयो होला, अत्तालेर मरिगयो त म त। यहाँ चाहिँ क्युटी पाईहरू आएछ। ओए घर जा।
नयाँ लुगा
ल है, यो साग बेचेर बिहेमा जाने लुगा पो किन्नु पर्नेछ। यहाँबाट 250।
250 पो रहेछ।
अँ अस्ति हामी त 250 पो त। उयो चटपटे लिएर आऊ होइन, जाऊ त चटपटे कति भने 100 रुपियाँको चटपटे दिनु अरे भन, अनि 1.5 लिटरको चिसो दिनु अरे भन्नु ल मनु दिदीहरूकोबाट ल, बडीले पठाएको भने जा लिएर आइज, अनि खानुपर्छ ल।
बाटोमा तिन चारचोटि
लु जा गङ्गा।
आफ्नो साडी हुँदा कस्तो साह्रो यादै हुँदैन कि अँ मान्छे जाँदा नि मलाई अन्दाज के हो।
अनि आफूलाई त्यो ध्यान हेरिराखिँदैन नि त।
अपाङ्ग ए अन्धा भइ जानुभयो।
आफ्नोमा चाहिँ त्यो क्या अलिक उनै हुँदैन, ऊ के भएको नि अब चाहिँ अनुसार याद गर्छु भन।
आएको थियो उयो के अरे उयो
के हो र तर ऊ चाहिँ मलाई
साडी होइन सुरुवाल र भेट
लाउनु नि साडी सबलाई
मेरो त जिउ छैन साडी लाउने, लाउनु उहिले लाइयो, अब चाहिँ लाइँदैन। भङल्याङ्गे कुर्ता लाउने हो, चल्ने हो जिन्दगानी त्यस्तो छ। मोटाएर मोटाएर छैन है, पड्किनु आँटिसक्यो।
अहिले साडी नलाएको साडी लगाइदियो आँचल उल्टो बनाइदिएछ किन गरौँ हुन्छ भन्छ। भरे हाम्रो नानाको जेठानीले पो बहिनी सजिलो भइरहेछ भन्छ। अँ कस्तो अप्ठ्यारो भइरहेछ भनेर अनि देब्रे लगाइराख्नु भएको छ त्यो आँचल दाहिने चाहिँ बनाउनु नि भन्थ्यो।
भुँडी चाहिँ यता गाउँघरको बिहे हुँदा लाउनुपर्छ।
बल्ल आज दाहिने बनाउँदा
अब बिहे बिस्तारै होला त, के हतारिनुहुन्छ?
उल्टो लगाइदिएछ, अब जता हात पऱ्यो त्यतै अप्ठ्यारो भएर।
घर नजिक छेउछाउकै देवरहरूको बिहे हुँदा लाउला न।
कति सय आयो?
ए म अत्तालिसकेँ साग धेर आएर, कस्तो यो हात चलाउनु थालेको, कटक कटक यो काम छैन।
होइन अब ज्यान पनि ठिकै छ नि।
तर अस्तिको सेतो कुखुराको अलिक भुँडी उता खेलेर
अब अग्लो अग्लो मान्छेहरूलाई भन्दा अग्लै नि अब हामी जस्तो अग्लो
है,
हो बच्चा डल्लो क्या।
त्यही त भनेको त।
एउटा जामा खोज्दा पनि नभेटाएको त नि,
कुर्तीलाई झन् त्यो छोटो झन्
कसैलाई त त्यतिको अब पुड्की भए पनि राम्रै देखिरहेको थियो त कलर त।
कलर चाहिँ राम्रो, जामा नराम्रो त होइन नि, सबै राम्रो, तर जामा त्यो जामै नराम्रो भनेको त होइन नि,
मान्छे नराम्रो।
अब त्यो गोरी मान्छेले अग्ली मान्छे लाउँदा कति राम्रो देख्थ्यो त।
मान्छे चाहिँ
त्यो चाहिँ 12 हाते पाउँदैन, कति हाते पाउँछ त।
अहिले लाउँदै लाउँदैन मान्छेले, पहिला त फन फन घुमेर यत्रो।
नपाएको चाहिँ पाएको चाहिँ हो, नकसेको चाहिँ हो नि। न त अहिले त 14-25 हाते नै पाउला हो नि त।
बेला साडी कस्तो भन्छ भुँडी चाहिँ हुन्छ है।
अब उहिलेकोले त फरिया लाउँथ्यो, फरियामा फन फन घुमेर सुरुवालमा कस्नु भयो।
फेरि अहिले त अपरेसन हुन्छ नि, गर्ने भएन नि।
अपरेसन प्रायः जस्तो हुन्छ, फेरि मिल्दैन रहेछ अपरेसनमा त।
अपरेसन गर्ने
तनाव छ गाई छ, मोटाइएर कसरी घट्ने हो। म त झन् घट्छु भनेर सोचेको 5-10 वर्ष भइसक्यो।
500 दिनदेखि मिल्छ अरे भन्छ, होइन त्यो झन् उयो हुँदैन।
लगाएको देखाउँछ मैदान।
त्यही त मासु झन् त्यो चेपिँदैन अपरेसन गर्दाखेरि।
के चाहिँ बेल्ट।
सजिलो हुन्छ भन्छ कोही, आफू त त्यो पटुकीले त हैरान भएर।
त्यो सजिलो चाहिँ कस्तोलाई हुन्छ भने नि, त्यो ऊ हाम्रो कल्पना जस्तोलाई क्या, त्यो झिझो नमान्नेलाई।
अब कल्पनाहरू जस्तो त उयो पनि हुँदैन नि त, उसको यस्तो तल्लो पेटले त हो मान्छेको यो बढ्ने भनेको।
उसको त के भुँडी नै त थिएन होला, के बाँध्नु,
त्यो उकुस मुकुस सहनु सक्नेलाई भन्नु खोजेको क्या मैले।
आफ्नो चाहिँ भुँडी त
उसलाई त अलिकति अप्ठ्यारो भयो भने त उसले त
उसले त त्यो अर्कै खालको उयो थियो त।
म चाहिँ लाउनै सकिनँ साह्रो।
सक्दैन सक्दैन।
त्यसो छाउनुपर्छ बेलुका हावा जस्तो लागेको।
अहिलेको त लु
हाम्रो गफ हुँदैछ। सानुमाया हेलो भन्नु नि त नि, भन्नु त हेलो, खै हेलो भन्नु।
सबै यस्तो त नमोटाएको हो यो नलुगाले गाला छ बाजुराले चिलेको
सुन्नेको होइन
त्यस्तै हो।
भन्दैछु त, अगाडिको चिउडो भित्र पसिसक्यो, भित्र गएको चिउडो बाहिर निस्किसक्यो।
अब झन् जाडोमै मोटाउने
जाडोमा झन् तातो तातो खाँदै म त कति 80 पुग्छु होला अब म चाहिँ।
र पनि तपाईँको त सन्चै छ नि, 80 नै पुगे पनि 90 नै पुगे।
सबैले त्यही त देखेको छ त, मलाई त सबैले सही त रहन्छ त।
खोइ त न चिउरो सुन्निएको छ न फुलेको छ, अनि के त अनि
छ है, अहिले म देखाइदिन्छु।
छैन।
ल
भुँडी यत्रो 9 महिनाको बेबी बनाएर यस्तो भएको चाहिँ नखाऊँ भन भोक हो के
त्यसरी पोस लागेको
खानु यस्तो खालको चाहिँ नलागोस् है।
मान्छेले उही उही हुँदाखेरि खानै पाएन रहेछ भन्छ, यही त आँखा खानु पाएछ भन्छ त।
उहिलेको भने कि अस्ति नै पो भिडियो, ए अस्ति नै टिकटकको भिडियो डिलिट गर्नुको लागि हेरेको कि त्यो
त्यो माया गुरुङ पनि त यो सानो नानी भइकन कति मोटाएको छ नि, पुरा यत्रो ज्यान पो देख्दो रहेछ तिनीहरू।
उनीहरू त फेरि अब जिम गएर स्लिम भए पो हाल्छ नि त, फेरि पैसा आउने।
तपाईँलाई पनि जिम जानु त दिइहाल्छ त, रोकटोक छैन त।
अनि जिम गएर चल्ला चाहिँ कसले हेरिदिन्छ त?
चल्लालाई पनि लानु सिकाउनु
अनि त्यो टिकटकको अब भिडियो डिलिट गर्दै गएको कि त्यो कहाँनिर अरे यो पेट फुल्चिएको भर्खर पेट कति महिनाको हुँदाखेरि हौ माथि हिमालको ए माइलाको छोराको छेवरमा जाँदाखेरि त मेरो 4-5 महिना कतिको मात्रै थियो नि त। त्यतिखेरको त फेरि टिकटक हेरेको कि फेरि यसो यसो परेको क्या, फेरि यो घाँटीको यो हड्डी पनि नि फेरि यतो यतो निस्किएको, फेरि कस्तो असजिलो क्या, फेरि त्यो हेरी त फेरि यो राम्रै जस्तो लाग्ने। त्यतिखेर चाहिँ म मोटो नभएर क्या
होइन। अब यतिकोसम्म चाहिँ ठिकै छ, यहाँभन्दा उता चाहिँ अब अलिक मोटो उयो हुन्छ अरे।
त्यो पो भिडियो हेरेको त।
होइन यतिको मोटो ठिकै हो कि उसको मासु चाहिँ कहाँ लागेको छ भन्दा भुँडीमा र अलिकति गालामा र भुँडीमा नलागिदियो त यतिको ज्यान त साउदिलो हो नि।
अनि के त लागेको
त्यही हो नि त, कहाँ हाततिर त कहाँ लाग्छ त, अब आफूले मिलाएको भए पो जाता जाता मिल्छ, त्यता त्यता टाँस्नु होइन, त्यो आफै लागेको मासु
आँखा लाग्यो त हात त त्यत्रो यत्रो होस् जिउ र अनि अनुहार त ठिक्कको होस्।
अनि त्यो
टिकटकमा हेरेको त फेरि अनि हेर हड्डी पङ्ग्रङ्ग फेरि मर्नु आँटेको छ फेरि। त्यो देख्दा त फेरि जस्तो लाग्छ। अनि फेरि त्यो साडी लाउँदा यत्रो भुँडी हुँदा फेरि रिस उठ्यो। फेरि हेर त्यो माइला भाइको छोराको उयो थियो
मेरै छोरीलाई मात्र सुई परेको होला भनेको सहलो पर्दो रहेछ।
बनाएको।
तपाईँको छोरी पनि मोटो छ?
साडी लाउँदा त्यसले भातै खाँदैन, बेलुकैसम्म हो, म चाहिँ भोकाइसक्यो भन्छु। झन् भाइले खुसी भनिदिन्छ झन्।
त्यसले 50 रुपियाँको पो चटपटे लिएर आयो कि क्या हो, यति हल्लाउँदै लिएर आएको छ यहाँनिर। ल
लामो दिनु
कतिको ल्याइस् चटपटे? 50को 100को ल्याए भनेको त। हाम्रो चाहिँ चटपटे र चिसो आइसक्यो। अब म हाला भाँडा लिन जान्छु। बस ल भाइ यहाँ बस, म उयो गर्छु अनि तँलाई म दिन्छु।
आयो आफ्नै त्यो दिलमा सन्तोक भएर कि के भएर लाग्छ, नभए कोही कोहीको जति खाए पनि लाग्दैन त्यो मनमा सन्तोक भएन भने।
ओइ फुलचुङ थियो कोसँग? ए अनि को को छ, कसले बनाइदियो? म्यामले? चटपटे म्यामले बनाइदियो? हाम्रो माइला माइली आएको छैन।
100 रुपियाँको ल्याए भनेको 50 रुपियाँको लिएर आएछ।
चिसो आइसक्यो, चिसो बेच्दै
उठी जान्छ फेरि चटपटे। बिचरा 100 रुपियाँको ल्याए भनेको 50 रुपियाँको लिएर आएछस् भाइ। लु
पानी चाहिँ खाएको छैन, अहिले चिसो खाएको खाएको मरिन्छ होला यो पाराले। भयो आउनु है, म त आइपुग्यो, यहाँ त जाडो पलाउनु थालेको त।
आउनु है आउनु।
चिसो खानु म चिसो नखाने, चटपटे मात्रै खान्छु।
नखाने किन?
नखाने म।
आज एक दिन त खाऊ न।
हिजो पनि आमा मर्कीले सास फेर्नु गाह्रो होस्, म खाँदिनँ, लु खानु।
भरे अदुवा पोलेर खाऊ, अदुवा पोलेर राति बेसार पानी खाऊ, खाऊ न बेसार पानी, भरे बेसार पानी खाऊ।
यत्रो म खाँदिनँ नि त, लु थोरै खान्छु। चिसो छ कि बेसार पानी होइन।
आन्टी आउनु।
हेर्नु गाह्रो भएर हिजो एक गिलास खाएको, हँ? रुगा मर्कीले क्या सास फेर्नु नसकेको।
ए आन्टी।
भिक्स सुँघ्दा पनि नहुने हौ।
ए, यति नै। डिकोल खानु।
डिकोल खाएको, चाइनिज खाएको खै त।
ल है गाइज, हामी चाहिँ साग टिपिसकेर खाजा खाँदैछौँ। ए।
खाऊ नै थोरै, के साह्रो।
शारदा बहिनीकोमा पनि गएर खाएर आएको। म त साइँलीलाई त दिएँ भनेर भागै उब्रेछ भनेर थपी पो दिनु पर्यो भन्दैछु।
अहिले चिसो
यस्तो छ, भिडियो बनाउनु लिएर गएको थियो एकजना खेतालालाई। खाउ न खाउ, म नखाने के? ज्यादा पिरो खाएर त डाइरिया, पेट दुखेर फेरि कुद्नु पो पर्ने हुन्छ। अनि कहाँबाट ऊ ठिक्क स्कुलबाट आइपुगेछ र डल्लु मायाले पो ल्याइदिएको त नि खाजा पनि। साग कति मुठा आएछ है? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 मुठा भएछ यहाँ। ल साथी हो, 9 मुठा लटे आयो, 36 मुठा मेथी साग आयो। कसरी लानुहुने अरे दिदी? 45ले? मेथीको त दाम छ त।
अहिले झरेको छ मेथी, आज बिहान त मेथी।
ल, बार्गेनिङ हुँदैछ गाइज, अहिले हेर्नु होला। अबै होइन, 45 गर्नु न। 45। 45 हुँदैन, माथि निसेन्दाबाट 55ले झार्दैछ मेथी साग। त्यही भएर मेरो नराम्रो भएर मैले चाहिँ 45 भनेको गाइज, 45 भनेको। आमै मान्नुहुन्नन्।
अझ निकै जान थाल्दैछ नि त, अस्ति अस्ति गएको थिएन नि।
अह, 45 गर्नु न, मेरो यहाँनिर छैन। ल फाइनली साथीहरू, साग पनि टिपिसक्यो। मेथी साग कति मुठा आयो त? 37 मुठा, 37 मुठा मेथी साग, 9 मुठा लटे, लटे 30ले 270, अनि मेथी साग 40ले 1480। टोटल पैसा यति भयो। कति भयो त टोटल पैसा? फाइनली मेरो पैसा चाहिँ यति छ। आयो पैसा आयो, आयो पैसा आयो। अब यो पैसा म के गर्छु अरे क्या? रहस्यमय छ गाइज। त्यो जाडोको बेला पनि गर्मी भएको। हे। ल, बधाई छ साम्पाङ लिडियालाई। अझै यति बेचे, यति पैसा थापेर पनि 500 रुपियाँ लगानी अझ उठेको छैन अरे। घाटा भयो व्यापारमा गाइज यसपालि। सागले मलाई घाटा खुवायो, 500 रुपियाँ जोतेको अझै आएन। गाह्रो छ नि होइन? मेरो मेहनत खोइ, हात दुख्दै भए पनि पानी लगाएको खोइ मेरो मेहनत, एक महिनाको मेहनत खोइ मेरो। 600 रुपियाँ बिउ 3 केजीको सो, अनि 3 केजी मेथी 600 रुपियाँ, 4 बोरा मल 800 रुपियाँ, 2 किलो दाना मल 160, 2 केजी चिनी मल 70। हिसाब गर्नुहोस् गाइज कति भयो। अनि जोतेको 500 रुपियाँ खोइ। गाह्रो छ नि, व्यापार बिजनेस भनेको यस्तै हो। तर म हार मान्ने छैन गाइज। म भोलि नै फेरि अर्को साग हानिहालेर हराएको नाफा म उकास्नेछु, असुल्नेछु अरे क्या। सो यसपालि घाटा भयो त के भयो, व्यापार भनेको यस्तै हो गाइज, कहिले नाफा कहिले घाटा हुन्छ कि कसो हो। तै पनि हार मान्नेवाला छैन। अब भोलि नै फेरि साग हानेर फेरि खन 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 पैसा गनेर यसरी नै तपाईँहरूको सामुने म देखाउनेवाला छु। ल साथीहरू, धेर ओभर एक्टिङको दोकान भयो। सो मेरो चाहिँ 1750 आएको छ गाइज। ल, यो पनि दुःखको कमाइ त के भनौँ, लगानी थियो मेरो, लगानी असुले, अझै 500 रुपियाँ घाटा भयो गाइज। केही छैन, ठिक छ। व्यापारमा हात गलो, व्यापार बिजनेसमा भनेको कहिले घाटा कहिले नाफा त भइहाल्छ कि कसो हो। त्यही भएर म पनि चिन्ता मान्नेवाला छैन। राईको छोरी हो, राईको, मगरको बुहारी राईको छोरी हो नि फेरि, साम्पाङे हो साम्पाङ, हर्क साम्पाङको चेली हो नि फेरि, हार मान्नेवाला छैन। ए तेरिका, बकबक नगरिकन म चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्छु। आजको भिडियो के कस्तो लाग्छ, I hope हजुरहरूलाई मनपर्छ होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you for watching. Love you all my YouTube family. Bye bye guys.